संयुक्त अरब इमिरेट्स युएईले भदौ 23-24 गते भएको जेनजी आन्दोलनपछि नेपाली श्रम तथा भिजिट भिसामा अनौपचारिक रूपमा रोक लगाएको केही महिना बितिसक्दा पनि समस्या समाधान भएको छैन। प्रदर्शनका क्रममा कैयौं कैदी जेलबाट भागेपछि सुरक्षा जोखिम बढेको भन्दै युएई अधिकारीहरू नेपाली नागरिकको भिसा प्रक्रियामा कडाई गरिरहेको स्रोतहरू बताउँछन्। भागेका कैदीमध्ये कति अझै फेला नपरेकाले युएई प्रशासन विश्वस्त हुन नसकेको जनाइएको छ। यसकारण दुबई जाने तयारीमा रहेका सयौं नेपाली अलमल र आर्थिक दबावमा परेका छन्। युएईको मानव संसाधन तथा इमिराती मन्त्रालयले जारी गरेको कलिङ भिसा पाएका श्रमिकले समेत उडान अनुमति पाउन सकेका छैनन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष भुवन सिंह गुरुङका अनुसार 495 जना कलिङ भिसा प्राप्त नेपालीको नाम नेपालले आधिकारिक रूपमा पठाइसक्दा पनि अनुमति रोकिएको छ। नेपाल सरकारलाई भने भिसा रोकिएको कुनै औपचारिक पत्र आएको छैन, तर सञ्चार माध्यम र सङ्घ संस्थाबाट आएको सूचनाका आधारमा श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयले संयुक्त रूपमा पहल थालेका छन्। श्रम मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेका अनुसार युएई दूतावाससँग लगातार संवाद भइरहेको छ। परराष्ट्र मन्त्रालयले पनि समस्या छिट्टै समाधान हुने आशा व्यक्त गरेको छ। युएईका 7 इमिरेट्स मध्ये शारजाहले मात्रै कागजात सहित करिब 40,000 रुपैयाँ धितो राखेर भिजिट भिसा दिन सक्ने व्यवस्था गरेको छ। तर भिजिट भिसालाई श्रम भिसामा रूपान्तरण गर्न नपाइने नियम कडा बनाइएको छ। एनआरएनए युएईका अध्यक्ष भीम मल्ल ठकुरीले भिजिट भिसामा ठगीका घटना बढ्न सक्ने भन्दै दलालको प्रलोभनबाट सावधान रहन आग्रह गरेका छन्। विशेषज्ञका अनुसार युएईको मुख्य चिन्ता जेलबाट भागेका व्यक्तिको पहिचान हो। उनीहरूको नाम सार्वजनिक तथा इन्टरपोल मार्फत साझा भएपछि भिसा समस्या खुल्ने सम्भावना देखिन्छ।